प्लिज जेनजीहरूले यो बुझ्नै पर्छ। सायद यो सुनेर मलाई गाली पनि आउला, तर यथार्थ बुझ्न आवश्यक छ। सोसियल मिडियामा #WeWon भन्दै पोस्ट गर्यौँ, रमाइलो गर्यौँ, तर एकचोटि आफैलाई सोध्नुहोस् त, के हामीले साँच्चीकै जित्यौँ त? हामीले ती कुर्बान भएका ज्यानहरूलाई बिर्स्यौँ? हाम्रो सबै माग पुरा भयो त? सत्य यो हो, हामीले जितेका छैनौँ। अब बल्ल असली खेल सुरु हुँदैछ। थोरै इमोसन साइडमा राखेर प्र्याक्टिकल भएर सोचौँ त। धेरैले भन्छन् बालेन पिएम, मेरो पनि चाहना यही हो, तर इमोसनल भएर मात्र हुँदैन। सोच्नुहोस् त, नेपाल एउटा सिङ्गो मुलुक हो, बालेन एक्लैले देश चलाउने? अर्थ मन्त्रालय खोइ, गृहमन्त्री खोइ, सुरक्षा मन्त्री खोइ, पुलिस प्रशासन, सेना सबै तितरबितर भएका छन्। बालेन एक्लैले सबै सम्हाल्न सक्छन् त? त्यो पनि यस्तो जटिल अवस्थामा। त्यसैले एउटा अर्को विकल्प सोच्ने कि मलाई थाहा छ, त्यो पनि यस्तो जटिल अवस्थामा। त्यसैले एउटा अर्को विकल्प सोच्ने कि मलाई थाहा छ धेरैलाई रवि लामिछाने मन पर्दैन, तर अहिलेको अवस्थामा इग्नोर गर्न पनि सकिँदैन। अनि रविलाई नै हजारौँ लाखौँ युवाले अस्तिसम्म हस्ताक्षर अभियान भनेर साथ दिएको होइन र? मन्त्रालय कसरी चल्छ उनलाई अनुभव छ। यसो गरौँ न, बालेनलाई पिएम, रविलाई गृहमन्त्री, हर्क साम्पाङलाई श्रम मन्त्री, ज्ञानेन्द्र शाहीलाई अर्थमन्त्री र कुलमान घिसिङलाई ऊर्जा मन्त्री, अनि प्रेसिडेन्टको ठाउँमा राजा लिएर आउँ। तर एउटा शर्तमा, सबैले पार्टीको सदस्यता त्यागौँ, नेपालको झन्डा ओढेर आउनुपर्छ। अनि यसै उसै काम गरेनन् भने त 6 महिनामा इलेक्सन त गर्नै पर्ने हुन्छ। अब किन चाँडै एक्सनको आवश्यक छ त? किनकि देश जलिरहेको छ, वडा कार्यालय बन्द छ, जन्मदर्ता, वडाको सिफारिस, नाता प्रमाणित जस्ता दैनिकी कामहरू रोकिएको छ, बैंक बन्द छ, प्रशासन कार्यालय बन्द छ, सबै सरकारी कार्यालयहरू बन्द छ। हामीले नेताहरूको घर जलायौँ त, कति नेताहरूलाई बाटोमा नाङ्गै बनाएर पनि लखेट्यौँ त। अब पनि झगडा मात्र गर्दै बस्ने हो भने देश नै ध्वस्त हुन्छ। साथीहरू, घर भत्काउन सजिलो हुन्छ तर बनाउन धेरै गाह्रो। हामीले नेताहरूको रामधुलाई गरिसकेका छौँ, अब सजिलै भ्रष्टाचार गर्ने हिम्मत कसैको पनि हुँदैन। अब हाम्रो काम भत्काउने होइन, जोड्ने हो। अब पुनर्निर्माणमा मिलेर हात र साथ दिन आवश्यक छ। याद राख्नुहोस्, हाम्रो जित तब मात्र हुन्छ जब युवाहरू रोजगारको लागि विदेश हिँड्नु पर्दैन, नेपालमा करप्सनको सी पनि हुँदैन र नेपाल जबसम्म विकास हुँदैन। तपाईँहरूलाई के लाग्छ, के यो सम्भव छ? कमेन्टमा आफ्नो विचार लेख्नु।
उमेरले कलिलै भए तापनि यी भाइका कुरा भने पाको र 99% चाहिँ यी भाइको कुरामा म पनि सहमत छु है।
भरपर्दो।
तपाईँहरूलाई कस्तो लाग्छ? पुरै सुनिसकेपछि आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। मलाई चाहिँ ठिक लाग्यो। यी कोशराज भाइ, I am agree with you.